रमाइलो भइरहेछ दाजु।
मिनबहादुर तिमिल्सिना सिसुवा कास्की
हाम्रो सबिन दाईको भ्लगलाई चाहिँ एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। टुडुङ्ग।
एउटा
यसरी राख्न त पाउँछ होला नि यसरी।
अलि परेन है। कति आउँछ पैसा गिलास हाल्यो भने?
50को 200, 100को 400।
आयोजक
50को 200, 100को 400 है।
आमन्त्रण
ल guys, welcome back to my channel है। आज हामी चाहिँ तालबेसीतिर जाँदैछौँ र यो हाम्रो चाहिँ नयाँ बनेको बाटो हो। अहिले 2-4 दिन मात्रै भयो यो पिच भएको बाटो, पहिलोचोटि यो पिच भएपछि यो बाटोमा पहिलोचोटि। र यताबाट चाहिँ हामी रूपाकोट मोहरियाबाट तल झरेपछि तालबेसी निस्किन्छौँ है। बाटो कस्तो रहेछ त्यो पनि हेरौँ। र तालबेसीमा गेम छ त्यहाँ, भलिबल गेम र हल्का मेला पनि लाग्छ, त्यो म देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। गाई, यो चाहिँ मान्छे गाडेको स्मृति देवल भन्ने रहेछ त्यसलाई। मान्छे गाडेको सम्झनामा यति सालमा गाडेको भनेर, मृत्यु भएको भनेर त्यहाँ लेखेको छ मान्छेको नामसहित। र अब हामी चाहिँ यो रूपा गाउँपालिका 6, यतापट्टि 5 यतापट्टि 6 है, 6मा लाग्यो। अब ल गाइस, हामी चाहिँ अब यहाँबाट देब्रे साइड लाग्छौँ। यहाँबाट झर्ने बाटो छ है। बाटो कस्तो छ, पहिला त एकदम नराम्रो थियो, अहिले चाहिँ अलिकति सुधार गरेछ होला। ल यहाँ दाउराको खलियो है, त्यो दाउरा जस्तो मिलाएर खलियो खलियो बनाएर राखेको छ। ल प्रवेशद्वार रूपा ज्योति माध्यमिक विद्यालय अरे। ल गाइस, हामी चाहिँ फाइनल्ली तालबेसीको यो रूपा ज्योति माध्यमिक विद्यालय भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ महोत्सव अनि त्यसपछि भलिबल गेम हुन्छ, के के हुन्छ हामी छोटो रूपमा हेर्नेछौँ। त्यसपछि फेरि हामी पोखरातिर लाग्नेछौँ। ल गाइस, यो एउटा चाहिँ झोलुङ्गे पुल छ यहाँ। झोलुङ्गे पुल भन्छ के पुल भन्छ है, यो झोलुङ्गे पुल जस्तै छ। अहिले चाहिँ खोला चाहिँ सुक्खाराम छ र यो बाँधहरू बाँध्ने काम चाहिँ हुँदैछ है। अब यहाँ रूपाताल टालेपछि यहाँ माथिसम्म पानी आउँछ भनेर। र अहिले चाहिँ हामी चाहिँ तालबेसीको स्कुलनिरको पुलमा है। ल गाइस, हामी चाहिँ यहाँ चुरी हान्न लाग्यो है।
खेल प्रतियोगिता आयोजना गरी प्रायोजक रूपमा उहाँको कान्छा छोरा माउत्से गुरुङ रहेको कुरा म जानकारी गराउन चाहन्छु।
हान 50 रुपियाँको 6वटा अरे। ल कान्छा हान पार त,
होइन, पसे भयो। पसे भयो।
यहाँ हान न, उता फ्रुटी हान न, कहाँ टाढा हानेको ल,
यस्तो हो, यहाँ यस्तो भयो छिरे भयो होइन। ल हानौँ न त। यो रेडबुलको फेरि
त्यही फ्रुटी हान।
यसरी हाने पायो। ए पाएछ त, अनि त भेट्छ। ल ओ 50 रुपियाँ
त्यहाँ त भएन, हान्नै पर्यो नि।
हान्ने हो, हान्नै पर्ने हो। माथि झर्छ तलै। यसरी राख्न त पाउँछ होला नि यसरी।
अलि परेन है।
यसरी
रक्तदान कार्यक्रममा इच्छुक हुने सम्पूर्ण युवाहरूलाई म रक्तदान कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक तर्फबाट अनुरोध गर्न चाहन्छु।
यति फ्रुटी पार्नु पऱ्यो, फ्रुटी अरू धेरैलाई।
हाम्रो सप्तमी क्लब अथवा बाल तालबेसी फागु महोत्सवको आयोजनामा
परेन है। रेड बल पार्नु, रेड बल। फ्रुटी पाऱ्यो भने चाहिँ फ्रुटी हान्यो हुन्छ क्या पहिला? कहाँ पर्छ? अझै नजिक तन्किनुपर्छ के? कति आउँछ पैसा गिलास हाल्यो भने?
50को 200, 100को 400।
50को 200, 100को 400 है। ए ढल्यो ढल्यो ढल्यो। कतिको खेलेको? 50को?
हामी 400सम्म डबल आउने हो। हातै खाली भयो।
है चारवटामा एउटा परेपछि डब्बल है। ल
मुख्य
कहाँ थोरै हो अहिले, घोडामा पर्छ,
भने आयोजक दफ्तर क्लब रहेको छ।
बाघमा पऱ्यो नि।
ल पऱ्यो डबल। ल
ताल बेसीको महोत्सव हेर्नलाई हाम्रो सन्दीप सर पनि आउनुभएको छ है।
धेरै हातमा फेला परेको छ।
हजुर, एकदम हाम्रो
सीमा मेटलका प्रोपाइटर
कस्तो रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ दाजु।
मिनबहादुर तिमिल सिन्हा सिसुवा कास्की
हाम्रो सबिन दाईको भ्लगलाई चाहिँ एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। टुडुङ्ग।
एउटा भलिबल स्ट्यान्ड सौजन्य प्रदान
अनि तपाईँले उहाँ पूर्वतिर भनौँ न,
हजुर
गर्ने सहयोग गर्नुभएको छ।
तपाईँको उतातिर हेरिरहनु भएको, यता पश्चिमतिर आएर
होइन,
उहाँलाई हृदयदेखि नै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो महोत्सवहरू हेर्दा कस्तो लाग्छ?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागेको छ।
हजुर
एथलेटिक्समा सबैभन्दा टाढा भएको ढुङ्गालाई फालेर आफ्नो बल प्रस्तुत गर्न सक्नुहुनेछ र आफ्नो कला प्रस्तुत गर्न सक्नुहुनेछ।
ल गाइस, हामी चाहिँ अब यहाँबाट फर्किन लाग्यो है।
प्रायोजक मङ्सी गुरुङ
अब यहाँ गेम पनि खासै अहिले सुरु भएको रहन्छ।
गङ्गाबहादुर गुरुङको
हामी चाहिँ अब यहाँबाट लेक साइड जान्छौँ। लेक साइडमा कतिको रमाइलो छ हेर्छौँ, त्यसपछि फेरि लेखनाथ महोत्सव छिर्छौँ, महोत्सवमा कस्तो छ हेर्छौँ। तालबेसीको महोत्सव चाहिँ यसपालि चाहिँ खासै त्यति राम्रो भएको रहन्छ है। कता आएको नि तिमीहरू? हाँ, ह्यान्डसम ह्यान्डसम भएर आएको त, ह्यान्डसम ह्यान्डसम भएर आएको त केटाहरू। ल बस कान्छ। ल गाइस, हामी चाहिँ अब तालबेसीबाट फर्केर अब हामी लेक साइडतिर जान्छौँ। अलिकति बढी रमाइलो होला लेक साइडतिर। त्यसपछि लेखनाथ महोत्सवमा छिर्छौँ। हाम्रो दाईहरू पनि आउनुभएको छ यहाँ। अब कता हाम्रो यात्रा सन्दीप सर?
हाम्रो यात्रा अब सिधै लेक साइड।
सिधै लेक साइड है। लेक साइडमा गएर एक दुईचोटि होलीको गीतमा डान्स गर्नुपर्छ होइन। अब तपाईँहरूलाई म लेक साइडको पोखराको लेक साइडको होली देखाउने छु र एकदम रमाइलो हुन्छ है। प्रत्येक वर्ष होलीमा पनि लेक साइड चाहिँ एकदम जम्ने गर्छ। अब हामी लेक साइडमा गएर भेट्नेछौँ।
A few minutes later.